गाइस सबजना नमस्ते। म चाहिँ आज चाहिँ पुरा लाँदैछु हाम्रो शानदार मोमोबाट। शानदार क्याफे मोमो लङ ब्रेड चिकन के आयो यस्तो या फेरि यताको हात्तीबननिर ठ्याक्कनिर छ। यो चाहिँ हाम्रो शानदार मोमो। म चाहिँ के लाँदैछु आज चाहिँ एउटा सानो मुकबाङ गरिदिउँ भनेर भर्खर भर्खर सोच आयो मेरो। अनि टक्क यो शानदार मोमो खै कहाँ गयो? यो त बिरयानी पनि रहेछ यहाँ त, बिरयानी पनि रहेछ यहाँ तलपट्टि होला। यो माथि रहेछ यो शानदार मोमो चाहिँ। र म चाहिँ आज सानो मुकबाङ गरौँ कि भन्ने सोचमा छु। र तपाईँहरूलाई चाहिँ म देखाउँदैछु। अब यहाँ मैले साबाले लिएको छु। त्यो हाम्रो स्याबाले ससेज यो के के हो त्यो नामै थाहा छैन मलाई। त्यो च्याउ भयो यो। अरू राख्नै बाँकी होला नि त आइटम त यहाँ राख्नै बाँकी होला आइटमहरू त। आज आइटम दिनै अलिकति गएको छ मेरो भोको फेरि। आज पाइहाल्नु भयो। यसो सोचेँ बनाइदिइहालौँ भनेर आज यसो मुकबाङ हानिदिउँ भनेर विचार छु म। यहाँ चाहिँ 8:30 बजी नै खोल्दो रहेछ, मैले चाहिँ 12 पछि पो खोल्छ होला भनेर ठानिरहेको। एकदम क्लिन छ क्या यहाँ चाहिँ, जे भए नि। पहिला बुढीमा जहिले नै आउने हो क्या, यो ठाउँ हो, यहीँ ठाउँ हो क्या। मोमो दामी लाग्थ्यो, आज फेरि उताबाट मोमो ल्याएको क्या मैले, फेरि उताको पनि चाख्दा त्यो के अरे महाभारत, प्रायः त यहीँको खान्छ क्या हामीले। अनि त्यही भएर आज यहाँ यो चाहिँ लगौँ भनेर अनि यसो भिडियो बनाइदिइहालौँ भन्ने सोच आयो, त्यही भएर बनाइदिइहालेँ मैले त। ल यहाँ मेनु पनि हेर्नुहुन्छ क्या, ल एकदम क्लिन छ यहाँ चाहिँ, एकदम मजाको पाउँछ शानदार मोमो। हाम्रो ठ्याक्क गन यो हात्तीबनभन्दा अलि माथि हो, हात्तीबन साइडबाट आउँदाखेरि यो सादाबारी साइडबाट आउँदा ठ्याक्क राइट। र प्रायः जस्तो तपाईँहरू सबैलाई थाहा नै होला, मलाई भन्दा अगाडि नै। ल त गाइस अब मेरो भयो, म जान्छु नि सिधै तपाईँहरूलाई म मुकबाङ देखाउँछु है त मेरो। ल गाइस म चाहिँ फाइनली घर आइपुगेँ। अब त्यसो टक्क गर्नु म यसो हल्का शान्ति र मुकबाङ गर्नेछु तपाईँहरूलाई। आज यसो उताबाट कपडा लिएर फर्किँदा फर्किँदाखेरि चाहिँ यसो मुकबाङ गरौँ कि भन्ने सोच आयो, तर बाटोदेखि खानेकुरा किन्दै आएको म चाहिँ। फर्स्टमा चाहिँ मैले उता हाम्रो महाभारतमा किनेँ मोमो त्यहाँको, अनि शानदारमा चाहिँ स्याबाले अनि ससेस, अनि त्यसपछि त्यही ड्रमस्टिक टाइपको किनेँ मैले। हस् त गाइस अब तपाईँहरूलाई म सिधै म मुकबाङ देखाउँछु है त। ल गाइस अब सुरु गरौँ है त। अब आज मैले ल्याएको यो महाभारतबाट हो मोमो चाहिँ। यो चाहिँ यो स्याबाले, अनि हाम्रो यो ससेस, अनि यो चाहिँ हाम्रो चिकन लेग चाहिँ शानदारबाट लिएर आएको। यो चाहिँ यो ससेसहरू योहरू चाहिँ शानदारबाट ल्याएको। यो मोमो चाहिँ मैले महाभारतबाट ल्याएको। ल गाइस सुरु गरौँ है त। अब झ्याप्प लाएर फेरि कस्तो हो भने म जहाँ जाँदा चाहिँ यसो सोचेँ भोक पनि लागिरहेको थियो, अनि मुकबाङ नै बनाइदिउँ भन्ने सोच पनि भयो। अनि त्यही भएर आउँदाखेरि चाहिँ पुरा किनेर नै लिएर आएको मैले चाहिँ। ल गाइस सुरु हानिदिउँ त हाम्रो महाभारतबाट। झोल चाहिँ बवाल छ क्या, यो पौडी खेल्छ यसले। पानी राख्नु चाहिँ बिर्सेछु मैले, ठिकै छ। यसको चाहिँ सुपै बवाल क्या फेरि, सानो बेलादेखि नै खाइरहेको हुन्छ त्यहाँ। सानो सानो बेला बाजेले लाउँथ्यो क्या लगनखेलमा। पहिला यतापट्टि थियो पहिला सानो बेला हामी त्यो अदालतनिर, त्यहाँबाट उता गएको। सानो बेला चाहिँ बाजेले लान्थ्यो। अहिलेसम्म टेस्ट एउटा पनि फरक भएको छैन। ससेस चाहिँ फेरि पिरो चाहिँ पिरो भयो घाँटी।
मभन्दा पनि झोल बवाल क्या त्यहाँको त, महाभारतको त। एभरेस्टको पनि त्यस्तो सेम सेम छ। अन्त म चाहिँ महाभारतकै मिठो लाग्छ। एक लेग पिस हान्दिउँ त गाइस। डुबायो। डिप चिजहरू धेरै मिठो यार, तर मोमोलाई चाहिँ टप्न सकेन यसले। यो चाहिँ यिनीहरूको ससुराको लागि अचार ल्यायो, त्यो शानदार मोमोबाट। त्यो थाहा भइहाल्यो, उता महाभारतको भइहाल्यो अचार र मोमो। ल गाइस, पानी पनि लिएर आएँ मैले। खतरा त खान सक्दिनँ म, खतरा खतरा यो मुकबाङ खानेहरू त कसरी खान्छ होला जस्तो लाग्छ। यो नर्मलै खाइन्छ। अब स्याबाले चाखौँ है त, यस्तो गर्ने। यस्तरी हुन्छ हजुर, यस्तो गरिदिने, यहाँ हालिदिने, यस्तरी हालिदियो, यस्तो राख्यो। खान त सकिन्छ हो। ससेज चाहिँ फेरि, यो ससेज चाहिँ फेरि तातो तातो खाइन्छ, फुलेको हुने, पछि सेलाएपछि त पुरै सुक्दो रहेछ। पहिला पनि गरेको थिएँ मुकबाङ मैले, मुकबाङ, र आज गर्दैछु मेरो सेकेन्डचोटि। फेरि वेदर पनि च्यालेन्ज हान्ने रहेछ, डह्रो पानी पर्छ आज। यो पालि झन् अस्तिको असार साउनभन्दा नि डेन्जर पर्छ भन्दा छ, कता कता डेन्जर बाढी आउने। अस्ति पालि त हामी यहाँ तलसम्म आएको थियो बाढी, दुईवटा तिनवटा घरै डुबायो। अब पालि के गर्छ मान्छेहरू फेरि हेपेरै खोला नजिक घर बनाइन्छ, खोलाले कहाँ जाओस् त। यसमा चाहिँ कस्तो हुन्छ हेर। आफ्नो मिठो छ।
मेरो त फेरि यो खतरा मुकबाङ नै होइन, नर्मल खाँदै यसो खाँदै भिडियो बनाउँ भन्ने सोच आयो, त्यही भएर झोल चाहिँ खत्रै हो क्या, भित्र गुचु गुचु मिठो नि। त्यही गाइज, म चाहिँ सक्षम दिनदिनै भ्लग बनाउनु विचार गरेको छु, तर के हुन्छ हेरौँ, कहिले सोचे जस्तो त हुँदैन, हेर्दै जाऊँ। आज पनि सोच थिएन, यसो भोक पनि लाग्यो, यसो बनाइदिउँ भनेर सोचेँ, अनि पसिना अनि। चुरुम्मै लुकी पो रहेको छु म त्यहाँ कसराको तल। लास्ट फोहोर देखिरहेको मेरो मुख यार। घरमा खाने यसरी नै हो, बाहिरको मुखमा दाग लाग्यो पुछेर नाटक गर्नुपर्छ। फेरि यताउति तपाईँहरूलाई म घुमाएर अरू ठाउँ दामी ठाउँ घुमाउँछु भनेको फेरि बाइक बिग्रियो। अब काम छैन त्यो बाइक, म पछि यताउति भने हिँडेर पनि तपाईँलाई म यताउति गरेर पनि म लान्छु राम्रो राम्रो ठाउँ। तपाईँहरूले हेरिसकेको ठाउँ भए पनि यसो लान्छु नि म। उसो त मोटो यस्तो दिनदिनै गर्नु थाल्यो भने त 500-600 केजी पुगिन्छ एक महिनामै। दुईवटा महिना मोमो लुकिरहेको छ यहाँ। हे गाइज, यस भिडियोलाई माया गरिदिनु होला। म बिस्तारै ट्राई गरिरहेको छु युट्युबकोमा, म बिस्तारै ट्राई गरेको छु भ्लगहरू बनाउन। यसो के के गर्नुपर्छ भनेर यसो कमेन्ट पनि गरिदिनु होला। सपोर्ट त्यसरी नै हुने हो मलाई नि, भन्नु नै पर्दा चाहिँ। एक सक्सेस एक मोमो बाँकी। सक्सेस चाहिँ खासै अब यहीँ अर्थ अचार पसिना आउनु थाल्यो गर्मीले। गर्मी चाहिँ छ क्या, फेरि झ्यालो लगाएको छु नि त मैले, उता बाहिरको साउन्ड नआउँछ भनेर। अनि यो खाएको तातो तातो झन् गर्मीले पसिना निस्किरहेको छ। हेर्ने पसिना नि अचानक डुब्ला भन्ने पो डर लागिरहेको छ।
कैसा लगा मेरा मजाक?
कसरी खान्छ हौ तपाईँहरूले? हामी त अब यो दुई प्लेट मोमो यतिमै हेट्टिस हुँदो रहेछ। मोमो त जति पनि खान सकिँदो रहेछ, यो डिप फ्राई गरेको चाहिँ ल गाइस फाइनली भ्यायो। आज चाहिँ यसो मुकबाङै भनौँ न अब यसलाई खाएर यसो तपाईँसँग कुरा गर्दै खाऊँ भने सोच आयो। बाटोमा हिँड्दा हिँड्दा आउँदा आउँदै घर आउँदा आउँदै यसो सोचेँ यसो भिडियो नै हुन्छ, यसो तपाईँहरूलाई पनि कति त्यो फार्म र उता देखाएर पनि यसो पनि हुन्छ भने आज भिडियो बनाएँ। त्यो गाइस सबैजनाले भिडियोलाई लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यो हो, मलाई चाहिँ सपोर्ट गरिराख्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब नगर्नु भएकोहरूले पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यही भन्दै आजको भिडियो चाहिँ म यसमै समाप्त गर्न चाहन्छु। हस् त, जय नेपाल।